गर्दै समाजमा चाहिँ हामी मेरो हातेमालो गर्दै जानुपर्दछ भन्ने।
गर्वको विषयवस्तु हो। र हामी यसैले यो धरानमा रहेका सबै जातीय भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई हाम्रो आँगनमा नाचेको देख्न चाहन्छौँ, हाँसेको देख्न चाहन्छौँ र सबै संस्कार संस्कृतिहरू बाँचेको देख्न चाहन्छौँ। यही सबै संस्कार संस्कृति।
र जनप्रतिनिधि विभिन्न वडाहरूबाट पनि हामीले पत्राचार गरेको हुनाले उहाँहरूको पनि उपस्थित जारी नै छ र हाम्रो प्रमुख अतिथिज्यूको आगमन भइसकेको हुनाले अब हाम्रो आजको उभौली साकेला शिलि प्रदर्शनी कार्यक्रममा यहाँहरू आफ्नो आजको यस कार्यक्रमका प्रमुख आकर्षक हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन रहेको हुनाले कार्यक्रम अब औपचारिकतिर रहेको हुनाले हाम्रा सम्पूर्ण चाहिँ विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिगणहरूलाई पनि हाम्रा समितिमा रहनुभएका सम्पूर्ण आयोजक टिमहरूले स्टेजमा चाहिँ सम्पर्क गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
19 नम्बर वडा, 19।
यसै वडा नम्बर 2 का वडा अध्यक्ष रमेश राईज्यूको पनि आगमन रहेको हुनाले उहाँलाई पनि स्टेजमा आएर सम्पर्क गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायत विभिन्न सहयोगी हाम्रो यस साकेला उभौली प्रदर्शनी कार्यक्रममा शिली प्रदर्शनी कार्यक्रमलाई विभिन्न सहयोगी हातहरूले सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि स्टेजमा आएर रहिदिनु हुन हार्दिक विनम्रता गर्दछु। र विभिन्न वडाहरूबाट पाल्नुभएका अग्रज व्यक्तित्वहरू उमेरको हिसाबले हाम्रा पासुङहरूलाई चाहिँ घाममा रहँदाखेरि उठ्दाखेरि अलिक असहज रहने भएको हुनाले हाम्रा अग्रज व्यक्तित्व पासुङहरूलाई पनि स्टेजमा आएर रहिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै आजको कार्यक्रमका सञ्चालिका गीता राईज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
16 नम्बर वडा, 17 नम्बर वडा।
हाम्रो कार्यक्रम औपचारिकतातर्फ जाने भएको हुनाले विभिन्न वडाहरूबाट रोक्नुपर्ने अवस्था आएको छ। हामीले कुनै पनि कार्यक्रम माननीय कृष्ण कुमार राईज्यू लगायतका विभिन्न अन्यमय चाहिँ भाषण पनि सुन्नुपर्ने भएको हुनाले उहाँहरूको विचारलाई हामीले सम्प्रेषण गर्नुपर्छ। हाम्रो समुदायप्रति उत्तरदायित्व भएर हामी संस्थागत रूपमा यहाँ चाहिँ आज कार्यक्रम राखेका छौँ। त्यही भएर यहाँहरू सम्पूर्णलाई एकछिन।
यो प्राङ्गणमा यति रमाइलो छौँ, आफ्नो वेशभूषामा, आफ्नो पहिरनमा, अत्यन्तै हँसिलो मुद्रामा हामी उपस्थित भएका छौँ। हामी किराँत राई यायोखा वडा कार्य समिति 9 र 10 र किराँत राई यायोखा धरान उपमहानगर समितिको संयुक्त आयोजनामा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। हामीसँग जम्मा 10-12वटा वडा कार्य समितिहरू छन् र हामी धरान उपमहानगर समितिको संयोजन, हाम्रो पनि सहकार्य र किराँत राई सांस्कृतिक कलाकार सङ्घको पनि विशेष सहयोगमा आज यो धरानको मुटु भानुचोकमा यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। यहाँहरू सबैलाई हामी आयोजक समितिको तर्फबाट स्वागत, स्वागत, स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय साकेला, जय संस्कृति, हामी सबैको जय होस्। धन्यवाद।
धन्यवाद। हाम्रो आजको हाम्रो दाजु आशबहादुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी कार्यक्रम विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मात्र यो नाच नभइकन यो चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रा पूर्वजहरूले कसरी जीविकोपार्जन गरेका थिए, हाम्रो यथार्थ जीवन चित्रण चाहिँ यसले गर्दछ। तसर्थ सिल्लीको मार्फतद्वारा हामी विभिन्न कुराहरू, हाम्रा रहनसहन, हाम्रा पहिचान, हाम्रा संस्कार संस्कृतिको बारेमा प्रस्तुत गर्दछौँ। किराँत यायखाले सदैव चाहिँ यस भानुचोकमा साकेला सिलीको भव्य आयोजना गर्दछ र हामी किराँती समुदायहरूले सद्भाव, सहयोग, माया, स्नेह इत्यादि आदि कुराहरू समाजमा पनि रूपान्तरण गर्दै समाजमा चाहिँ हामी मेरो हातेमालो गर्दै जानुपर्दछ भन्ने सन्देश दिँदछौँ। तसर्थ यस सन्देशका लागि किराँत राई यायखा धरान उपमहाकमिटीको तर्फबाट चाहिँ यहाँहरूलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। यस आजको भव्य कार्यक्रम सम्पन्न गर्नका लागि विभिन्न सहयोगी हातहरू छन्, विभिन्न आर्थिक सहयोग गर्ने महानुभावहरू छन्, पत्रकार महोदयहरू हुनुहुन्छ। यस स्टेजलाई भव्य र सभ्य रूपमा चाहिँ यसरी आकर्षक बनाइदिनु भएका छ। टेन्ट हाउसले साउन्ड सिस्टमलाई यति राम्रो बनाइदिनु भएका छ। हाम्रो आतिथ्यलाई निमन्त्रणा गरेर विभिन्न अतिथिज्यू, विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू को आगमन भएको छ। तसर्थ उहाँहरूलाई पनि म भुरी भुरी धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर धरान प्रहरी इलाका प्रहरीका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर धरानका डिएसपी प्रकाश प्रदीपको आगमन भएको छ। म उहाँलाई यहीँबाट चाहिँ स्वागत सम्मान गर्न चाहन्छु। आजको यस विशेष दिन हामी सदैव धन्यवाद।
यहाँका केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री दुर्गाध्वज राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धरानका तर्फबाट जुन यो महान किराँतीहरूको चाड आज सुरु हुँदैछ, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, धरान उपमहानगरपालिकाका उपमेयरज्यू, यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्कृति कलाहरूको एउटा नृत्य प्रदर्शन र आफ्नो संस्कारलाई झल्काउने प्रदर्शन आज यो भानुचोकमा भइरहेको छ। यो कार्यक्रम अन्य जातिकी सङ्घ संस्थाहरूले पनि यो संस्थालाई हेरेर यसलाई बुझेर र आफ्नो जातीय सङ्घ संस्थाहरूलाई पनि चाहिँ अगाडि बढाएर आफ्नो दर्शन र संस्कारबाट अगाडि आओस् र जाओस् भन्न पनि म चाहन्छु। किनभने यो हाम्रो देश एउटा संस्कार र संस्कृतिले भरिएको देश हो र त्यसले गर्दा यो हाम्रो जुन किराँतीहरूको जुन यो अहिले भव्य कार्यक्रम भइरहेछ, यो कार्यक्रम एकदमै उभौनी कार्यक्रम सफल रहोस् र पछिसम्म यो कार्यक्रम जुन हुँदैछ यसले एकदमै सार्थक दियोस् भन्ने म शुभकामना दिँदै आजको कार्यक्रम भव्य र सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। 2 नम्बर वडाका वडा अध्यक्षज्यू श्री रमेश राईज्यूलाई धेरै धेरै धन्यवाद।
सांस्कृतिक मौलिक चाडलाई हर्षोल्लासका साथ मनाउनका लागि यस भानुचोकको मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण किराँती राई दाजुभाइ तथा दिदीबहिनीहरूमा साकेला पर्व 2082 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो मेरो व्यक्तिगत तर्फबाट पनि हो। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद र आबद्ध सबै जातिको संस्थाहरूको तर्फबाट हामी फेरि पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। मैले थाहा पाइसकेको छु, यो कार्यक्रम बोल्ने र सुन्ने होइन, यहाँ नाच्ने, रमाइलो गर्ने, हेर्ने मात्र कार्यक्रम भएको मैले पाएको हुनाले म धेरै बोल्न चाहन्न। यो किराँत राई यायोखा धरान उपमहानगर समितिद्वारा आयोजित यो साकेला प्रदर्शनी कार्यक्रम एकदम भव्यताका साथ, सफलताका साथ सफलता भएको होस्, सफल भएको होस्, भव्य रूपमा सम्पन्न भएको होस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो आजको वक्ता सुभाष चन्द्र हुक्पा थुम्बाङज्यूलाई सोही क्रममा शुभकामना मन्तव्य राखिदिनु हुन 1 नम्बर किराँत राई यायोखा 1 नम्बर प्रदेशका उपाध्यक्ष श्री बलराम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी अहिले साकेला धुमधामका यो भानुचोकमा नाचिरहेका छौँ। यो साकेला उभौली वैशाखे पूर्णिमादेखि सुरु भएको तपाईँ हामी सबैलाई विदितै छ। यो हाम्रो किराँतहरूको महाचाड साकेला उभौलीको सन्दर्भमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूप्रति सुख शान्ति र समृद्धि पाओस्। हाम्रो यो उभौली चाडले सबैको जीवनमा परिवर्तन ल्याओस्, सकारात्मक परिवर्तन ल्याओस् र सबैको सुस्वास्थ्य र दीर्घायुको कामना होस् र हामी तपाईँले सबैले चिताएको चाहेको काम पुरा होस् भन्ने यहाँहरू सम्पूर्णमा शुभकामना दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, सेवा।
पूर्व अध्यक्ष तिलक राईज्यूलाई, पूर्व मेयर निवर्तमान मेयर तिलक राईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू, आज किराँत राई यायोखाले देशभित्र र देश बाहिर यसरी नै हाम्रो पुर्खाहरूले हामीलाई बढ्याउनु भएको पुर्खाको आशीर्वाद स्वरूप हाम्रो पहिचान र संस्कृतिलाई अगाडि बढाउने क्रममा राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा यसै गरी धुमधामका साथ हामी किराँतीहरूले साकेला सांस्कृतिक पक्षलाई हामीले अगाडि बढाइरहेका छौँ। यो सांस्कृतिक चाड हाम्रो एकताको निम्ति, हाम्रो सांस्कृतिक पहिचानको निम्ति र हामी छौँ र हाम्रो उपस्थिति र हाम्रो चाहिँ अधिकार स्थापित गर्नका लागि र हामी समग्र किराँत समुदायहरूको चाहिँ एकताको सन्देश दिनको लागि यो हामी चाहिँ चाड मनाइरहेका छौँ। त्यसै गरी हाम्रो समुदायमा विगतदेखिका हामीले गरेका चाहिँ विभिन्न अभियानहरू, विभिन्न आन्दोलनहरू र विभिन्न माग र मुद्दाहरूलाई चाहिँ स्थापित गर्नको लागि पनि र हामी त्यो अभियान र आन्दोलनमा निरन्तर अगाडि बढिरहेको छौँ भन्ने सन्देश दिनको लागि पनि हामी किराँत समुदायले यो साकेला उभौली पर्वलाई चाहिँ चाडलाई धुमधामका साथ मनाइरहेका छौँ। यस क्रममा किराँत राई यायोखा नगर कार्य समिति धरानले यो भानुचोकको लोकतान्त्रिक चौतारीमा हामी समग्र धरानभरि छरेर रहेका किराँत आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई पनि एकत्रित गरेर यो कार्यक्रम गरिरहनु भएको छ। म यसका लागि धरान उपमहानगर कार्य समितिलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो सांस्कृतिक चाडले हामी सबैलाई कल्याण गरौँ। हामी किराँत समुदायलाई, गैर किराँत समुदायलाई र नेपालीहरूलाई यसले सुस्वास्थ्य दीर्घायु र समृद्धिको कामना गरौँ र हाम्रो माग र मुद्दाहरूलाई पनि सबैले समर्थन गर्ने वातावरणको सिर्जना गर्न सकौँ। यिनै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय किराँत।
उहाँहरूले पनि हामीलाई पानीको व्यवस्थापन गरिदिनु भएको छ। आज वार्षिक रूपमा साकेला शिलि प्रदर्शनी कार्यक्रम विगत समयदेखि नै गर्दै आइरहेको यहाँहरू सम्पूर्णमा अवगत गराउन चाहन्छौँ। आजको विभिन्न यस कार्यक्रममा सहयोगी हातहरू हुनुहुन्छ। हाम्रो धरान 7 निवासी गर्वत राईज्यू, उहाँको उपस्थिति देखिएन। उहाँले विगतदेखि नै हामीलाई कार्यक्रममा सहयोग गर्दै आउनुभएको छ। लगायत विभिन्न किराँती व्यावसायिक रूपमा रहनुभएका होटल व्यवसायी, किराना व्यवसायी, कपडा व्यवसायी र अन्य विभिन्न व्यवसायमा जोडिनुभएका किराँत राई समुदायका व्यवसायीहरूले पनि।
वडामा चाहिँ यहाँ सिक्दै हुनुहुन्छ उहाँहरू। 17 नम्बर वडा सहदरबार। यहाँ 17 नम्बर वडाका साकेला शिलि प्रदर्शनी गरिराख्नु भएको छ उहाँहरू।
विक्रम वेगाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
साथी सरहरूले भन्नुभएको जस्तै किराँती समुदाय वास्तवमा एउटा प्रकृति पूजक जाति हो। यो प्रकृतिसँगै रमाउँछ, प्रकृतिसँगै बाँच्छ, प्रकृतिसँगै हाँस्छ, नाच्छ र प्रकृतिका लयहरूमा आफूलाई समाहित गरेर अगाडि बढ्छ भन्ने कुरा यो साकेला प्रदर्शनी, यो साकेला नाच र उभौली पर्वको उपलक्ष्यमा राई समुदायले मान्दै गर्दै आएको प्रदर्शनीहरूले, मान्दै आएको यो पर्वले कुरा पुष्टि गर्दछ। वास्तवमा प्रकृतिले मानवलाई र मानवले प्रकृतिलाई सम्मान गर्नुपर्छ, प्रकृतिसँग जोडिनुपर्छ र प्रकृतिलाई सम्मान गरेपछि मात्रै मानवलाई प्रकृतिले सम्मान गर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। प्रकृतिको सही सदुपयोग गर्यौँ भने प्रकृतिले हामीलाई अन्न दिन्छ, उब्जनी दिन्छ, हामीलाई थुप्रै कुराहरू प्रदान गर्छ र हाम्रो चाहिँ बाँच्ने आधार, टिक्ने आधार निर्माण गर्छ। र प्रकृतिलाई हामीले अपमान गऱ्यौँ, प्रकृतिलाई भत्कायौँ, फस्यौँ, मास्ने प्रयत्न गऱ्यौँ, खोला खुर्कुलो नष्ट गर्ने प्रयत्न गऱ्यौँ भने प्रकृतिले हामीलाई दण्ड जरिवाना गरेका दण्डहरू पनि गरेको देखिन्छ। त्यसैले गर्दा प्रकृति जस्तो छ त्यो प्रकृतिसँगै जोडिएर रहनुपर्छ भन्ने एउटा त्यो सन्देश यो उभौली पर्वले दिएको छ, दिन्छ। हाम्रो खेतीपाती गर्ने बेला भयो, प्रकृतिलाई खुसी बनाउनका निम्ति किराँती समुदायहरू ढोल झ्याम्टा लिएर एउटा उल्लासमय ढङ्गले अब बाली लाउने बेला भयो। अब बाली लाएका बालीहरू फलुन्, यसले चाहिँ राम्रो उत्पादन दियोस्, प्रकृतिले हानि नोक्सानी नगरोस्, प्रकृति प्राकृतिक विपत्तिहरू नआओस् र समाज एउटा धन वैभवको चाहिँ दिशातिर अगाडि बढोस्, समाज समृद्ध बनोस्, सुखी बनोस्, समाज अगाडि बढोस् भन्ने कामना सहित यो उभौली पर्वका साकेला सिलीहरू यसरी उल्लासमय ढङ्गले प्राकृतिक चिजहरूलाई नै प्रयोग गरेर एउटा सांस्कृतिक गरगहना, सांस्कृतिक औजार हतियारहरू सहित यसरी प्रदर्शन गरिँदै आएको छ। त्यही प्रदर्शनी आज किराँत यायखाले धरानको महानगरपालिकाको पाँच मतलब मुटुमा भानुचोकमा प्रदर्शन गरिरहेको छ। वास्तवमा धरान साँच्चै एउटा जातीय विविधता, सांस्कृतिक विविधता भएको सहर हो। त्यो सहरको पहिचान स्थापित गरेको छ नगरहरू त्यो सांस्कृतिक विविधतामा धरान रमाएर बसेको छ। आज भानुचोक साकेला सिलीमा राईहरूको एउटा सांस्कृतिक पर्व साकेला सिलीमा रमाइरहेको छ। हामीलाई गर्व लाग्छ। हामी यही भानुचोक कहिले चाहिँ लाखेको चाहिँ प्रदर्शनीमा चाहिँ रमाइरहेको हुन्छ, कहिले यही भानुचोक च्याब्रुङ र ढोल च्याब्रुङमा रमाइरहेको देखिन्छ, कहिले यो भानुचोक यस्तै विभिन्न किसिमका जातीय सांस्कृतिक पर्वहरूमा भानुचोक रमाइरहन्छ। यो हाम्रो चाहिँ गर्वको विषयवस्तु हो र हामी यसरी यो धरानमा रहेका सबै जातीय भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई हाम्रो आँगनमा नाचेको देख्न चाहन्छौँ, हाँसेको देख्न चाहन्छौँ र सबै संस्कार संस्कृतिहरू बाँचेको देख्न चाहन्छौँ। यही सबै संस्कार संस्कृतिले एकले अर्कालाई सम्मान गरेर बसेको हेर्न चाहन्छौँ। हामी त्यही चाहन्छौँ हाम्रो नगर सरकार। हामी त्यसका निम्ति हामीले हाम्रो तर्फबाट, नगर सरकारको तर्फबाट हामीले गर्ने साथ सहयोग र हाम्रो चाहिँ सहभागिता सधैँ सदा रहने समेत म तपाईँहरूको माझमा म यो राख्न चाहन्छु र हामीहरूले पनि भन्छौँ, हामीले हाम्रो संस्कृतिहरू हामीले उल्लासमय ढङ्गले मनाइरहँदाखेरि अर्काको संस्कार र संस्कृतिलाई उत्तिकै सम्मान हामीले भाव प्रकट गर्नुपर्दछ। त्यो संस्कृति एक संस्कारले अर्को संस्कारलाई सम्मान गर्ने संस्कृति पनि धरानमा भएको छ। त्यो कुरालाई मनन गर्दै फेरि पनि म किराँत राई यायोका धरानले चाहिँ नगर स्तरीय साकेला शिलि प्रदर्शन गरेर एउटा सांस्कृतिक आफ्नो पर्व उल्लासमय ढङ्गले मनाएको छ र यो पर्वमा सहभागी भएर उल्लासमय मनाउने सम्पूर्ण आदिवासी राई समुदाय लगायत धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साकेला पौली पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा, यो उल्लासमय सांस्कृतिक कार्यक्रममा धरान उपमहानगरपालिकालाई पनि सरिक हुने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई पनि धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
लागि चाहिँ विभिन्न प्राविधिक सहयोगहरू पनि उहाँले विगत समयदेखि नै गर्दै आउनुभएको हुनाले उहाँ 3 नम्बर वडाका अध्यक्ष श्री जनप्रतिनिधि रमेश राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पठाउनुभएका विवेक मगरज्यूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूबाट विगत समयदेखि हामी जति पनि कार्यक्रम गर्छौँ भानुचोकमा, यो भानुचोकको कार्यक्रमलाई सक्रिय र भव्य रूपमा सफल पार्नको लागि साथ सहयोग गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व रमेश राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।